नमस्कार सबैजनालाई। यदि तपाईँ स्टुडेन्ट भिजामा जापान जान खोजिरहनु भएको छ भने आजको भिडियो तपाईँका लागि निकै महत्त्वपूर्ण हुन सक्छ। अन्तिमसम्म हेर्नुहोला। धेरै विद्यार्थी भाइ बहिनीहरूमा एप्लिकेसन प्रोसेस कहाँबाट सुरु गर्ने, डकुमेन्ट के के चाहिन्छ, स्पोन्सर डकुमेन्ट कसरी बनाउने, एडमिसन र भिजा प्रोसेस कसरी गर्ने भन्ने कुराको अन्योलता भइरहेको हुन्छ। आज हामी रियल डकुमेन्टका आधारमा सम्पूर्ण Japan application process step by step हेर्दैछौँ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। स्टेप 1, इनिसियल काउन्सिलिङ। सबैभन्दा पहिला विद्यार्थीहरूले आफ्नो एजुकेसनल ब्याकग्राउन्ड र फ्युचर गोल स्पष्ट पार्नु पर्दछ। कति पढाइ सकिएको छ, ग्याप कति छ, जापानिज भाषा पढेको छ कि छैन, अनि जापान गइसके पछाडि के गर्ने, यी कुराहरूको आधारमा स्कुल सेलेक्सन गरिन्छ। Step 2, document collection. एप्लिकेसनको सबैभन्दा महत्त्वपूर्ण भाग भनेको डकुमेन्ट कलेक्सन हो। विद्यार्थीहरूबाट आवश्यक document passport, academic certificate, transcript, character certificate, birth certificate, photo र जापानिज ल्याङ्ग्वेज सर्टिफिकेट। डकुमेन्टहरू सबमिसन गर्दाखेरि सबै डकुमेन्टहरू भ्यालिड र ओरिजिनल हुनुपर्छ। यदि डकुमेन्ट फेक देखियो भने रिजेक्सन हुन सक्छ। Step 3, sponsor document. यदि स्पोन्सरले खर्च बेहोर्ने हो भने स्पोन्सरको डकुमेन्टहरू पनि चाहिन्छ, जस्तै relationship certificate, income source, tax clearance certificate, bank statement, employment certificate र बिजनेस रिलेटेड डकुमेन्ट। इमिग्रेसनले स्पोन्सरको आर्थिक क्षमता विशेष रूपमा हेर्ने भएकोले यो निकै महत्त्वपूर्ण छ। Step 4, application form preparation. अब सबै डकुमेन्ट तयार भइसके पछाडि एप्लिकेसन फर्म भरिन्छ। ध्यान दिनुपर्ने कुराहरू: name, address, SOP, education history, employment history र स्पोन्सरको इन्फर्मेसन। सबै इन्फर्मेसन डकुमेन्टसँग म्याच हुनुपर्छ। सानो मिस्टेकले पनि प्रोसेस ढिला हुन सक्छ। Step 5, school submission. Application सम्पूर्ण रेडी भइसकेपछि स्कुलमा लगेर सबमिट गरिन्छ। अब स्कुलले हाम्रो सबै डकुमेन्टहरू रिभ्यू गर्छ। यदि कुनै करेक्सन आवश्यक भयो भने फेरि स्कुलले हामीलाई रिक्वेस्ट गर्न सक्छ। यदि आवश्यक परेन भने हाम्रो डकुमेन्ट इमिग्रेसनमा पठाइन्छ। स्टेप 6, सिओई प्रोसेस। अब हाम्रो सम्पूर्ण डकुमेन्ट इमिग्रेसनमा गइसके पछाडि इमिग्रेसनले हाम्रो डकुमेन्टलाई रिभ्यू गर्छ। सम्पूर्ण डकुमेन्ट रिभ्यू भइसके पछाडि सिओई अर्थात् सर्टिफिकेट अफ एलिजिबिलिटी जारी हुन्छ। सिओई प्राप्त भइसकेपछि भिजा प्रोसेस सुरु हुन्छ। स्टेप 7, भिजा एप्लिकेसन। सिओई प्राप्त भइसके पछाडि एम्बेसीमा भिजा अप्लाई गरिन्छ। सामान्यतः आवश्यक डकुमेन्टहरू passport, COE, visa application form, photo र ल्याङ्ग्वेज पास सर्टिफिकेट। डकुमेन्ट सबमिसनपछि एम्बेसीले आवेदनको समीक्षा गर्छ। यदि आवश्यक पर्यो भने थप डकुमेन्ट पनि माग्न सक्छ। कुनै कुनै अवस्थामा चाहिँ विद्यार्थीहरूलाई इन्टरभ्यूका लागि पनि बोलाउन सक्छ। सबै प्रक्रिया पुरा भएपछि एम्बेसीले भिजा जारी गर्छ र एम्बेसीकै निर्णय अनुसार भिजा प्रदान गरिन्छ। जापान प्रोसेस सुन्दा असाध्यै जटिल लाग्न सक्छ, तर सही गाइडेन्स, सही डकुमेन्ट अनि सही प्रिपरेसन भएमा प्रोसेस एकदमै सहज हुन सक्छ। हतारमा निर्णय नगर्नुहोस्। आफ्नो प्रोफाइल अनुसार सही योजना बनाउनुहोस्।